31 देखि लिएर 42सम्म। तर नेभाराको रुखबाट एउटा उपमा सिक। जब त्यसको हाँगा कमलो भएर पातहरू पलाउँछ, तब ग्रीष्म ऋतु आएछ भनी थाहा पाउँछौ। त्यसरी नै तिमीहरूले पनि जब यी सबै कुरा भएका देख्नेछौ, तब ऊ नजिकै ढोकाहरूमै छ भनी जान। म तिमीहरूलाई साँच्चै भन्दछु कि यो पुस्ता बिति नजाँदै यी सब कुराहरू पुरा भइजानेछ। स्वर्ग र पृथ्वी बितेर जानेछ, तर मेरो वचन चाहिँ बितेर जाने छैन। तर त्यस दिन र घडीको विषयमा कसैले जान्दैन, न त स्वर्गका दूतहरूले, न पुत्रले, तर पिताले मात्र। तर जस्तो नोहको दिनमा भएथ्यो, उस्तै गरी मानिसको पुत्रको आगमन हुनेछ। किनकि जसरी जल प्रलयको अगाडिका दिनमा नोह जहाजमा नपसेका दिनसम्म मानिसहरू खाइरहेका र पिइरहेका र विवाहबारी गरिरहेका थिए, औ जल प्रलय आएर सबैलाई स्वात्तै नलगुन्जेल तिनीहरूले थाहै पाएनथे। उसै गरी मानिसको पुत्रको आगमन पनि हुनेछ। त्यस बेला दुईजना खेतबारीमा हुनेछन्, एकजना लगिन्छ, अर्को छोडिन्छ। तर दुई स्त्रीहरू जाँतो पिँधिरहेका हुनेछन्, एकजना लगिन्छ, अर्को छोडिन्छ। यसकारण जागा रह, किनकि कुन दिन तिमीहरूका प्रभु आउँछन् सो तिमीहरूले जान्दैनौ। आमेन। म प्रार्थना गर्नेछु। हालेलुया। प्रभु तपाईँलाई धन्यवाद। सर्वशक्तिमान पिता तपाईँलाई धन्यवाद। प्रभु तपाईँको अगाडि हामी आएका छौँ, हाम्रो शिरहरू झुकाउँदै प्रभु अहिलेसम्म तपाईँले हामीलाई सहायता गर्नुभयो। अनि अब तपाईँको वचनबाट प्रभु हामी केही कुराहरू सुन्न गइराखेको छौँ। पवित्र आत्मा हामीलाई सिकाउनुहोस् प्रभु, हामीलाई बुद्धि दिनुहोस्, ज्ञान दिनुहोस्। तपाईँको वचनले हामीलाई के सिकाउँछ त्यो कुरालाई सिक्नको लागि हामीलाई मद्दत गर्नुहोस्। तपाईँलाई धन्यवाद चढाउँदै सबै कुरो तपाईँको हातमा राख्दै बिन्ती माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हालेलुया। प्रभुलाई धन्यवाद भएको होस्। आज मैले तपाईँहरूलाई यो वचन पढेँ मैले है, यहाँनिर जागा रहने चेतावनीको विषयमा लेखिएको छ। अनि तपाईँहरू कतिजनाले प्रकाशको पुस्तक पढ्दै हुनुहुन्छ? म सोध्दिनँ है। अनि तपाईँले यो प्रकाशको पुस्तक, यो बाइबल जुन हुँदैछ अहिले, अब डिसेम्बरमा हुन्छ, अनि तपाईँले यसलाई सजिलो नलिनुहोस् है, है भइहाल्छ 2 दिनमा म पढेर सक्छु है भनेर तपाईँहरूले नसम्झिनुहोस्। प्रकाशको पुस्तकलाई तपाईँले राम्ररी पढ्नुहोस्, 6 देखि लिएर 15सम्म है, दुईपल्ट तीनपल्टसम्म दोहोऱ्याएर तपाईँहरूले पढिदिनुहोस् ताकि राम्रोसँगले बुझ्नका लागि है। मैले पढ्दै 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 जाँदै गर्दाखेरि है मैले प्रकाशको पुस्तक सकेँ है, सकेँ, तर फेरि पनि म त्यसलाई रिपिट गर्दैछु। किन मैले पढ्दैछु भन्दाखेरि चाहिँ है मैले क्वेसन बनाउनुपर्छ अनि मैले बनाइसकेको पनि छु। अनि मैले त्यहाँनिर 11 अध्यायमा जब प्रकाशको पुस्तक 11 अध्यायमा जब म पुगेँ, त्यहाँनिर मैले अचम्मको कुरालाई मैले त्यहाँनिर सिकेँ है, जाने। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ प्रकाशको पुस्तकमा हामीले त्यहाँनिर हेऱ्यौँ, 11 अध्यायमा हेऱ्यौँ भने चाहिँ संसारमा चाहिँ अन्तको दिनमा दुईवटा साक्षीहरू आउँछ है भनेर त्यहाँनिर भनेको छ। दुईवटा साक्षीहरू आउँछ अनि उनीहरूलाई चाहिँ संसारको मानिसहरूले चाहिँ उनीहरूलाई मार्छ भनेर भनेको छ है। मारेर चाहिँ उनीहरूलाई चाहिँ उनीहरूको लास चाहिँ कसैले पनि गाड्दैन, च्यानमा पनि राख्दैन, कसैले छुँदैन पनि भनेर भनेको छ। अनि त्यहाँ के भनेको छ भन्दाखेरि चाहिँ उनीहरूलाई मारेको कारणले चाहिँ संसार चाहिँ रमाउने छ भनेर भनेको रहेछ है। अनि त्यहाँदेखि त्यसको बादमा चाहिँ के भएको रहेछ भन्दाखेरि चाहिँ स्वर्गबाट एउटा आवाज आउँछ है, तिमीहरू चाहिँ के गर, माथि आऊ भनेर त्यो दुईजना साक्षीहरूलाई चाहिँ परमेश्वरले माथि बोलाउनुहुन्छ। उनीहरू पहिला संसारमा हुँदाखेरि पनि उहाँहरू संसारमा हुँदाखेरि पनि उनीहरू जिउँदै उठेको हो, उनीहरू मरेको थिएन है, उनीहरू जिउँदै उठेको हो। अनि त्यहाँ अब आउने दिनमा पनि उहाँहरू दुईजना चाहिँ संसारमा आउनुहुन्छ अनि उहाँहरूलाई चाहिँ परमेश्वरले फेरि पनि जिउँदै उठाउनु हुने रहेछ है। त्यहाँनिर वचनमा प्रकाश 11 अध्यायमा तपाईँहरूले पढ्नुहोस्, त्यहाँनिर हामी पाउँछौँ त्यो दुईजना साक्षीहरूलाई चाहिँ परमेश्वरले चाहिँ उठाएर लानु।
माथि आऊ भनेर भन्दै गर्दाखेरि चाहिँ उनीहरू चाहिँ उठेर गयो क्या। मरिराखेको थियो लास, त्यो कसैले छुएको थिएन। उनीहरू चाहिँ परमेश्वरको आत्माले उनीहरू भरिएर अनि उनीहरू जीवित भएर चाहिँ उनीहरू चाहिँ स्वर्गमा उचालियो भनेर त्यहाँनिर भनेको छ। अनि त्यो उचालिसकेपछि चाहिँ त्यहाँनिर चाहिँ संसारमा चाहिँ यति डरलाग्दो भुइँचालो आएको रहेछ है, यति डरलाग्दो भुइँचालो आएको रहेछ। अनि त्यो भुइँचालो आउँदै गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ 7000 मान्छेहरू चाहिँ मरेको रहेछ है। मैले प्रकाशको पुस्तक कति पढेँ, तर यो अहिले पढ्दै गर्दा चाहिँ मैले धेरै कुराहरू सिकेँ क्या, धेरै कुराहरू मैले सिक्दैछु त्यहाँबाट। अनि त्यहाँनिर चाहिँ 7000 मान्छेहरू चाहिँ त्यो भुइँचालोले चाहिँ मरेको रहेछ है। तपाईँहरूले पढ्नुभयो होला, कतिजना पढ्दै हुनुहुन्छ। अनि मैले चाहिँ के सोचेँ भन्दाखेरि चाहिँ त्यो वचनबाट चाहिँ मैले के जानेँ भन्दाखेरि चाहिँ नि, अहिले हामीले मत्ती 24 अध्यायलाई हामीले पढ्यौँ नि, यहाँनिर आएर मैले त्यो कुरालाई पाएँ क्या। अनि त्यहाँ चाहिँ मैले के पाएँ भन्दा चाहिँ नि, हामीले धेरैवटा जग्गाहरूमा सुन्छौँ। हामीलाई 2011मा हामीले यहाँनिर हाम्रो सिक्किममा डरलाग्दो भुइँचालो आयो होइन, भुइँचालो आयो। अनि हामीले कतिपल्ट सुन्छौँ, हामीले विगतको दिनमा डरलाग्दो भुइँचालो आयो, कुन जग्गा मलाई नाम मैले बिर्सेँ, भुइँचालो आयो। अनि कतिवटा जग्गाहरूमा धेरै किसिमको घटना, भुइँचालो मात्रै होइन, धेरै किसिमको घटनाहरू घट्यो, धेरै मान्छेहरू मर्यो पनि है, धेरै कुराहरू घटिराखेको छ। अनि मैले चाहिँ के सोच्दै थिएँ भन्दाखेरि चाहिँ नि, त्यो घट्नुभन्दा अगाडि चाहिँ नि परमेश्वरले केही न केही चाहिँ गरेको हुँदो रहेछ है। त्यो घटनाहरू घट्नुभन्दा अगाडि चाहिँ परमेश्वरले हाम्रो अदृश्य रूपमा हामीले देखेको हुँदैन, तर स्वर्गीयले चाहिँ त्यो ठाउँमा काम गरेको हुँदो रहेछ। किन, कसरी मैले यो कुरालाई बुझेँ भन्दाखेरि चाहिँ नि, यहाँनिर यो दुईजना साक्षीहरूले चाहिँ नि संसारलाई हल्लाएको थियो क्या त्यतिखेर। यहाँ हामी पाउँछौँ त्यतिखेर होइन, अब आउने दिनमा हुन्छ त्यो कुरा, किनभने प्रकाशको पुस्तक चाहिँ भविष्यवाणीको पुस्तक हो। अनि त्यो कुरा हुन्छ। अनि उनीहरूले चाहिँ संसारलाई हल्लाएको थियो क्या, संसारको मान्छेलाई चाहिँ नि चकित बनाएको थियो उनीहरूले चाहिँ। अनि उनीहरूलाई त्यहाँ मान्छेले मारेर चाहिँ उनीहरू जब स्वर्ग उठाइ लगिन्छ नि, उठाइ लगिँदाखेरि चाहिँ नि संसार चाहिँ नि परमेश्वरले संसारमा चाहिँ ठुलो हलचल मचाउनु भएको छ। अनि त्यो कुरालाई मैले हेर्दै गर्दा अनि आउने यो दिनहरूलाई हामीले हेर्दै गर्दा, घटनाहरूलाई हेर्दै गर्दा चाहिँ मैले बुझ्दै थिएँ कि जुनै पनि घटना हुन्छ नि त्यसको अगाडि परमेश्वरले आफ्नो काम गर्नु हुँदो रहेछ। हामीले देखेको छैनौँ, विभिन्न जग्गामा हुँदैछ, संसारको अन्त भइरहेको छ भने मान्छेले भन्छ होइन, विभिन्न घटनाहरू घट्दै गर्दाखेरि हामीलाई थाहा हुन्छ कि यो चाहिँ अन्त हो भनेर। यहाँ पनि भनेको छ, बाइबलमा पनि भनेको छ कि नेभाराको रूपमा है, नेभाराको रूपबाट चाहिँ उपमा सिक। जब नेभाराको रूपले नयाँ पौलाहरू आउँछ नि, नयाँ पौलाहरू आउँदै गर्दा चाहिँ हामीले चाहिँ के सोच्छौँ भन्दाखेरि चाहिँ ग्रीष्म ऋतु है आयो, अब चाहिँ ग्रीष्म ऋतु आयो भनेर सोच्छौँ अरे। त्यसरी नै हामीले यो सोच्नुपर्छ अरे कि विभिन्न घटनाहरू देख्दै गर्दा, विभिन्न कुराहरू हुँदै गर्दा चाहिँ है त्यहाँनिर चाहिँ हामीले के सोच्नु पर्दो रहेछ भन्दा चाहिँ अन्त चाहिँ के भएको छ, नजिक आएको छ, स्वर्गीयले केही कुरा गर्दैछ, अब अन्तको दिनहरू चाहिँ अब के हुँदैछ, तयारी हुँदैछ, हाम्रो नजिक आउँदैछ। यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ यी कुरा भएका देख्नेछौ, तब ऊ नजिकै ढोकाहरूमै छ भनेर तिमीहरूले बुझ भनेर भनेको छ। अनि हामीले घटना हुँदै गर्दा हामी ढुक्कै भएर है हामी बस्नु हुँदैन रहेछ। मैले चाहिँ यो कुरालाई थाहा गरेँ है, घटना हुँदै गर्दा चाहिँ हामी चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ ढोकामै हुनुहुन्छ, अब आउँदै हुनुहुन्छ भन्ने कुरालाई चाहिँ हामीले महसुस गर्नुपर्ने रहेछ। हामी नुहाको समयमा जब हामी हेर्छौँ भने चाहिँ यहाँनिर नुहाको बारेमा पनि लेखिएको छ। अनि नुहाको जहाज बनाउनु भन्दा अगाडि 40 दिन 40 रात पानी पर्नुभन्दा अगाडि है परमेश्वरले त्यहाँनिर नुहाको परिवारलाई चाहिँ बचाउनु चाहेको थियो, त्यहाँको सबै मानिसलाई बचाउन चाहेको थियो, तर उनीहरूले मानेन, धेरै मानिसहरूले मानेन। अनि नुहाको परिवारले मात्रै त्यो आज्ञाकारी भएर उनीहरूले त्यो कुरालाई विश्वास गर्यो। अनि जब उनीहरूले त्यो कुरा बनाइसक्यो नि, सबै योजना उनीहरूको पुरा भयो, अनि त्यतिखेर परमेश्वरले त्यहाँनिर के गर्नुभयो, पानी बर्साइदिनु भयो। अनि त्यहाँनिर है डरलाग्दो पानी आएर चाहिँ संसारै नष्ट भएको, पानीमा डुबेको कुरा हामी त्यहाँनिर पाउँदछौँ। अनि मैले चाहिँ सोच्दै थिएँ के भन्दाखेरि चाहिँ नि, केही हुनुभन्दा अगाडि परमेश्वरले चाहिँ काम गरेको हुँदो रहेछ। तपाईँ र मेरो जीवनमा पनि केही हुँदैछ, तपाईँको आफ्नो परिवारमा केही हुँदैछ, तपाईँको जीवनमा केही हुँदैछ भने चाहिँ तपाईँले यो बुझ्नुपर्ने हुन्छ, हामीले यो बुझ्नुपर्ने हुन्छ कि आज तपाईँ र मलाई चाहिँ प्रभुले उहाँको नजिक लाँदै हुनुहुन्छ, अब हामीलाई तयारी गर्दै हुनुहुन्छ, हामी चाहिँ तयारी हुनुपर्ने रहेछ भनेर चाहिँ मैले त्यो कुरालाई बुझ्दै थिएँ। अनि मैले अघि बिहान एउटा वचनलाई पढ्दै थिएँ है, यहाँनिर मैले एउटा वचनलाई पढेँ। बिहान उठेर मैले बाइबललाई पढ्दै गर्दाखेरि यहाँनिर यस्तो खालको वचन मैले पढेँ है, यूहन्ना 16 अध्याय है, यूहन्ना 16 अध्याय 1-15 चाहिँ मैले के पाएँ भन्दाखेरि चाहिँ त्यहाँनिर है, अघि फिलिपले वर्सिप गर्नुभन्दा अगाडि एउटा वचनलाई पढेँ, भजन सङ्ग्रह 51लाई पढेँ है। त्यो वचन पनि त्यहाँ यो वचनसँग मिलिराखेको थियो कि त्यहाँ चाहिँ के भन्दै थियो भने चाहिँ पवित्र आत्मा चाहिँ मबाट नलानुहोस् भनेर त्यहाँनिर भनेको छ है। अनि यहाँनिर यूहन्ना 16 अध्यायको 1-5 पनि के भनेको रहेछ भन्दा चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ चेलाहरूलाई चाहिँ यो बताउँदै हुनुहुन्थ्यो, अब चाहिँ म यो संसारलाई छोडेर जाँदैछु, तिमीहरूलाई छोडेर जाँदैछु, अब चाहिँ म तिमीहरूदेखि टाढो जाँदैछु, तर म तिमीहरूलाई के गर्दैछु, शान्तिदाता म तिमीहरूलाई पठाइदिन्छु, तिमीहरूलाई हेल्प गर्नुको लागि, तिमीहरूलाई सिकाउनको लागि, तिमीहरूलाई राम्रो बाटोमा डोराउनको लागि चाहिँ म पवित्र आत्मा पठाउँछु, म जानु जरुरी छ भनेर चाहिँ चेलाहरूसँग बात गर्नुभएको रहेछ क्या। बात मार्दै हुनु भएको बेलामा चाहिँ त्यो समयमा चाहिँ प्रभु येशू ख्रीष्टले त्यसो भन्नुभएछ चेलाहरूलाई कि म चाहिँ अब जान्छु है, अब छुट्टिने कुरा यहाँनिर गर्नुभयो। तर प्रभुले के गर्नुभयो भन्दा चाहिँ उनीहरूलाई चाहिँ त्यसै छोडिदिनु भएन, पवित्र आत्मा उनीहरूको लागि पठाइदिनु भयो। अनि जो पवित्र आत्मा चाहिँ अहिले पनि तपाईँ र मसँग हुनुहुन्छ, जसले चाहिँ हामीलाई जुन बाटोमा हिँड्नुपर्छ त्यो बाटोमा हिँड्न सिकाउनुहुन्छ, हामीलाई धार्मिकताको मार्गमा हिँड्न सिकाउनुहुन्छ। अनि अन्तको दिनमा चाहिँ हामी तयारी हुनुपर्छ भन्ने कुरा चाहिँ हामीलाई सिकाउँदछ है। हामी कुन चाहिँ बाटोमा हिँड्नुपर्छ हामीलाई हामीले के गर्नु हुँदैन भन्ने कुरा चाहिँ हामीलाई पवित्र आत्माले चाहिँ हामीलाई सिकाउनुहुन्छ है। अनि मैले विगतको दिनमा एउटा सपना देखेको थिएँ है। अनि त्यो सपना चाहिँ के थियो भने चाहिँ सपना हो या दर्शन हो मलाई के पनि थाहा छैन, तर मैले के सपना देखेँ भन्दाखेरि चाहिँ है, म चाहिँ बिहानको 10 बजेको रहेछ अरे है, 10 बजेको टक्कै मैले घडी हेर्दा चाहिँ 10 बजेको रहेछ अरे। अनि 10 बजिरहेको छ, तर अचानक बाहिर चाहिँ अन्धकार भयो, अन्धकार भयो, यस्तो खालको अन्धकार भयो कि केही पनि नदेख्ने खालको अन्धकार भयो है। अनि मैले चाहिँ भन्दा रहेछ अरे फिलिपलाई है, फिलिप हेर्न बिहानै छ त, बिहानै छ र पनि यस्तो अँध्यारो कसरी भयो हेर त भनेर मैले भन्दा रहेछ अरे। अनि यसले पनि अन्त हेर्दा रहेछ अरे, केही पनि देखेको छैन। 10 बजी बिहान चाहिँ संसार चाहिँ अन्धकारमा डुबेको छ है, अन्धकारमा डुब्यो। अनि त्यतिखेर चाहिँ म चाहिँ अत्तालिँदो रहेछ अरे, ला के भयो है, अब के हुन्छ, अब के भयो भनेर अत्तालिँदो रहेछ अरे। अनि म चाहिँ डिस्ट्रिक्टको आमाहरूको ट्रेजर हो। अनि ट्रेजर चाहिँ म पैसा राख्ने ट्रेजर चाहिँ होइन, पैसा अर्कोले राख्छ, तर म रेजिस्टर राख्छु, मेरो हिसाब किताब मेरोमा हुन्छ। अनि म त्यो रेजिस्टरलाई खोज्दै रहेछु अरे, कहाँबाट अब त्यो रेजिस्टर मलाई याद आउँदो रहेछ अरे। अनि मैले रेजिस्टर खोज्दो रहेछु अरे, खोज्छु पाउँदैन, अब अन्धकारमा चाहिँ मैले खोज्छु पाउँदैन, त्यो रेजिस्टर चाहिँ मैले किन खोजेको खोजेको थाहा छैन। अनि मैले खोज्दो रहेछु अरे, पाउँदैन रहेछ अरे है। अन्त त्यहाँदेखि चाहिँ त्यो रेजिस्टर खोज्दा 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 खोज्दै म चाहिँ के गरेँ, बिम्जी पठाएछु है। बिम्जिँदाखेरि त म त यस्तो डरलाग्दो भइरहेको रहेछु, कामिरहेको रहेछु है। अनि मलाई डर लाग्यो, ला रेजिस्टर चाहिँ के हो अब है, रेजिस्टर चाहिँ के देखेको मैले भनेर भन्दै गर्दाखेरि चाहिँ हिसाब किताबको कुरा देखाउनु भयो है। देखेँ मैले हिसाब किताब हो, रेजिस्टर त मेरोमा त त्यही एउटा त रेजिस्टर छ, प्रार्थनाको रेजिस्टर त अब अलग्गै हो। अनि मैले के गरेँ भन्दाखेरि चाहिँ नि म मिना बहिनीकोमा गएँ है। मिना बहिनीकोमा गएँ, किनभने मिना बहिनी चाहिँ हाम्रो आमाहरूको ट्रेजर हो नि त है। मिना बहिनीको घरमा गएँ, अनि मिना बहिनी हामी रेजिस्टर मेन्टेन गरौँ आज भनेर मैले भनेँ। अनि उहाँले पनि निकाल्नु भयो रेजिस्टर। हामी दुईजना भएर रेजिस्टरलाई ठिक गऱ्यौँ हामीले, क्या हो, हिसाब किताब मिलायौँ हामीले, आमाहरूको कति छ, कति खर्च भयो, के छ, ब्यालेन्स कति छ भनेर हामी दुईजनाले मिलायौँ। त्यहाँदेखि मिलाएर आएपछि मलाई त्यहाँबाट त्यतिखेर थाहा भयो रेजिस्टर चाहिँ के रहेछ भनेर है। अनि हामीले त्यहाँनिर मिलाएपछि चाहिँ मलाई ढुक्कै भयो। अनि मैले घरमा आएर मेरो आफ्नो रेजिस्टरलाई पनि हेरेँ है, मेरो डिस्ट्रिक्टको रेजिस्टरलाई पनि मैले हेरेँ, मैले मिलाएँ, कहिलेदेखिको हिसाब किताबलाई मैले ठिक गर्दै थिएँ है। मिलाएर चाहिँ मैले ब्यालेन्स कति छ भनेर ठिक पारेर राखेँ। भन्नुको मतलब चाहिँ आज संसारलाई हेर्दै गर्दा धेरैवटा घटनाहरू हामी देख्छौँ, तर हामीलाई चाहिँ हामीले आफैलाई चाहिँ हामीले के गरेको हुँदैन रहेछ, तयारी गरेको हुँदैन रहेछ क्या हो। मैले चाहिँ अरूलाई चाहिँ भने तयारी हुनुपर्छ भनेर, तर म आफै चाहिँ तयारी हुनुपर्ने रहेछ भनेर चाहिँ मैले त्यो कुरालाई बुझ्दै थिएँ। अनि हाम्रो राङ्काको पास्टरनी आमाको बाजे हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ उता बर्मेकमा, अनि हामी उहाँको फ्युनरलमा गएको थियौँ। अनि उहाँ चाहिँ धेरै वर्ष पुग्नु भएको, अनि उहाँको फ्युनरलमा हामी गयौँ। अनि जाँदै गर्दाखेरि चाहिँ उहाँले भन्नुहुँदै थियो क्या हो, बाजेले चाहिँ नि बाजेको मृत्यु हुनुभन्दा अगाडि नै उहाँले चाहिँ आफ्नो कफिन बक्स बनाउनु भयो अरे क्या हो, आफै बनाउनु भयो अरे, आफ्नै नापमा कफिन बक्स बनाउनु भयो अरे। अनि रेडी पारेर राख्नुभएको थियो अरे। अनि उहाँले भन्नुभयो अरे यो बक्समा मलाई हाल्नु अनि यो जग्गामा मलाई राख्नु भनेर। उहाँ चाहिँ पुरै तयारी भइसकेको प्रभुमा चाहिँ अब। अनि उहाँले चाहिँ यसो गर्नुभयो अरे क्या हो, उहाँले चाहिँ त्यो पहिला क्या हो, बाउकोबाट लिएको ऋणहरू चाहिँ नि छोराको पालेमा उहाँले तिर्नु भयो अरे। भन्नुको मतलब चाहिँ मबाट लिएको ऋण चाहिँ नि नतिरिराखेको ऋण चाहिँ नि मेरो छोराबाट चाहिँ उहाँले चाहिँ तिर्नु भयो अरे क्या हो। खोज्दै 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 जाँदै गर्दा चाहिँ छोरा नातिहरूलाई भेटाएर चाहिँ उहाँले पैसा पहिलाको जमानामा 200 रुपियाँ ऋण लिएको चाहिँ उहाँले त्यो सबै कति भएको थियो सबै तिरिदिनु भयो अरे क्या हो। रेडी हुनु, उहाँ चाहिँ रेडी हुनुभयो अरे। उहाँले चाहिँ त्यो जसकोबाट लिएको थियो नि त्यो सबै कुरा दिएर, सबै दिएर क्लियर भएर आफै क्लियर प्रभुसँग एकदम छर्लङ्गै भएर चाहिँ उहाँ चाहिँ अन्तमा चाहिँ उहाँ मृत्युमा पर्नु भयो अरे, उहाँ मर्नु भयो अरे है। प्रभुले उहाँलाई उठाउनु भयो अरे। अनि म त्यो कुरा सुन्दै गर्दा यति म आशिषित भएँ है। मान्छे त अचानक मर्छ नि, केही थाहा हुँदैन है। मान्छे अचानक मर्छ, केही थाहा हुँदैन, आफ्नो परिवारलाई पनि भन्ने कुरा भन्नु पाउँदैन, कहाँ पैसा राखेको छ होइन, भरे मरिसकेर पो खोज्दाखेरि भेटाउँछ, कहाँ पैसा राखेछ, कहाँ सुन राखेछ है। मैले भर्खर एउटा कन्तुर बनाउनु लगाएँ पास्टर होला, अनि मैले त्यो पैसा राख्छु भनेर, अनि मैले त्यहाँ कति राखेँ पनि भनिराखेको छु। म केही भइहाल्यो भन्दाखेरि है उनीहरूलाई थाहा हुन्छ नि, ए आमाले पैसा यति राखेछ भनेर। म मेरो बानी चाहिँ के छ भने कुना काप्चातिर पैसा हाल्ने गर्छु है। अङ्कलले मलाई पैसा दिनुहुन्छ, लु यो दशांश भन्छ, सिरानी मुनि हालिराखेको हुन्छु। त्यो सिरानीमा नहाल न, तिमीले जहाँ राख्छौ त्यहाँ राख न भनेर भन्नुहुन्छ। अनि म सट्टै मरिगयो भने त दशांश कहाँ राखेको छ थाहा हुँदैन त। अनि मलाई त्यो कुरालाई सोच्दै थिएँ कि बाजेले चाहिँ उहाँले चाहिँ है सबै कुरा क्लियर गरेर चाहिँ उहाँ चाहिँ प्रभुसँग जानुभयो। तपाईँहरूलाई सम्झनामा आउँदैछ कसलाई दिनुपर्दैछ भनेर, कसलाई दिनुपर्ने रहेछ भनेर सम्झनामा आउँदै होला है। तपाईँहरू खडा भइहाल्नुहोस् है, अहिले छ भने अहिले तिरिहाल्नुहोस् तपाईँहरूले। अनि अर्को कुरा, हामी तादुङमा बस्दाखेरि चाहिँ रासिन दोकानमा 700 रुपियाँ बाँकी थियो। अनि त्यो कुराले चाहिँ मलाई पुरा खायो हो, मैले खायो त्यो। अब बाजेले हेर्नु है, अब कहिलेदेखिको बाँकी तिरेर गयो भने चाहिँ। अनि मैले पास्टरलाई भने, आपा तपाईँ त्यो बाटो कति हिँड्नुहुन्छ होइन, त्यो बाटो कति हिँड्नुहुन्छ, त्यहाँ एकछिन त्यो दोकानमा निस्केर त्यो पैसा चाहिँ तिरिराख्नुहोस् न भनेर मैले कति भनेँ उहाँलाई। अनि उहाँले त कहिले तिरिसक्नु भएछ, अस्ति तिरिसक्नु भएछ, हिजो अस्ति भर्खर मलाई भन्नु। मैले भने त्यो भैयाको नाम चाहिँ चन्दन भैया हो। अनि चन्दन भैयाको पैसा दिनुभयो तपाईँले भनेर मैले भन्दाखेरि मैले दिएँ त भनेर भन्नु, यति खुसी लाग्यो मलाई, छक्कै पऱ्यो अरे क्या त्यहाँ भाभी छक्कै पऱ्यो अरे, हो तपाईँहरूले त सम्झना राख्नु भएको रहेछ पैसा भनेर। 700 रुपियाँ हो भनेर चाहिँ मलाई थाहा थियो। अनि मैले उहाँलाई भनेँ, उहाँले 700 रुपियाँ पैसा तिरे। 700 रुपियाँ त अहिलेको जमानामा के पनि होइन नि, तर हेर्नुहोस् हामीले त्यो 700 रुपियाँ नदिकन हामी गयो भने त उनीहरूले त कुरा गर्छ नि, ए उसले त मेरो बाँकी खाएको थियो भनेर है। तपाईँहरूलाई सम्झना आउँदैछ बाँकी कहाँ कहाँ छ भनेर, दिनुपर्ने कहाँ कहाँ रहेछ भनेर। यो चाहिँ तयारी हुनुपर्ने कुरा है। अनि सामेल भाइकोमा राइस कुकर ल्याएको पैसा कहिलेदेखिको पैसा है, मैले सम्झिँदै गरेको है, यो चाहिँ तयारी हुँदै गरेको कुरा म तपाईँहरूलाई बताउँदैछु। अनि मैले पास्टरलाई सोधेँ, सामेल भाइको पैसा दिनुभयो? पास्टरले भन्नुभयो मैले दिएँ है, दिएँ मैले भनेर उहाँले भन्नुभयो। अनि त्यहाँ पनि म खुसी भएँ है। अनि एकताल मलाई सोनामले स्कार्फ हो कि के किनेको पैसा थियो, 300 रुपियाँ पैसा मलाई दिएको थियो। त्यो पैसा मैले कहाँ राखेँ भनेर मलाई थाहा छैन। अनि अचानक मैले त्यो बाँकीको रेजिस्टरलाई हेर्दै थिएँ, अनि सोनामको नाम पनि छ डिस्ट्रिक्टको त्यो बाँकीमा। अरे सोनामले त मलाई पैसा दिएको हो, 300 रुपियाँ पैसा त मलाई उसले त क्यास दिएको हो, अरे त्यो पैसा कहाँ गयो, मैले दिएको जस्तो लाग्छ। अनि हिजो अस्ति भर्खर, अस्ति भन्दा पनि 2-3 महिना अगाडि मैले त्यो पैसालाई पनि लगेर मैले दिएँ। सायद पहिला पनि दिएको थियो होला, तर पनि मैले फेरि पनि दिएँ, किनभने म चाहिँ के हुन चाहन्छु भन्दा चाहिँ क्लियर हुन चाहन्छु है, क्लियर हुन चाहन्छु। किनभने मलाई थाहा छ एक दिन म प्रभुको घरमा जानुपर्छ भनेर, मलाई थाहा छ म एक दिन प्रभुको घर जानुपर्छ। अनि तपाईँहरूलाई पनि यदि तपाईँले दिनुभएको छैन, वर्षौँ भयो, ए बिर्स्यो होला उसले भनेर तपाईँले सोच्नुहुन्छ भने चाहिँ उहाँहरूले बिर्सिनु भएको छैन, तपाईँलाई सम्झि नै रहेको छ कहिले चाहिँ ल्याएर दिन्छ होला। इन्कार गर्नुहुन्न, ए अब छोडिदेऊ छोडिदेऊ, पास्टरले चाहिँ त्यसो भन्नुहुन्छ, छोडिदेऊ छोडिदेऊ छोडिदेऊ, अब होस् नमाग, म चाहिँ माग्नु मन लाग्छ नि मलाई चाहिँ है, हो म त कहाँ माग्छु नि मेरो बाँकी पैसा त भनेर। तर पास्टरले भन्नुहुन्छ होस् छोडिदेऊ नमाग, दियो भने थाप्नु, दिएन भने माग्ने काम छैन भनेर उहाँले भन्नुहुन्छ। हामी तिर्ने मान्छेले चाहिँ बिर्सिन्छौँ कि, तर लिने मान्छेले कहिले पनि बिर्सिँदैन नि। अनि तपाईँ र मलाई चाहिँ प्रभुले हामीलाई चाहिँ तयारी हो। यो वचनले चाहिँ के भन्छ भन्दा चाहिँ हामी चाहिँ नुहाको दिनमा मान्छेहरू चाहिँ मोज गरिरहेको थियो, विवाहबारी गरिरहेको थियो, मजा गरेको थियो, नाचिरहेको थियो, खाइरहेको थियो, पिइराखेको थियो। अचानक चाहिँ के भयो अरे, स्वात्तै बगाएर लग्यो भनेर यहाँनिर भनेको छ। आज प्रभुको दिन पनि त्यस्तै हुन्छ भनेर भनेको छ है। दुईजना खेतबारीमा काम गरिरहेको हुन्छ, एउटा लगिन्छ, एउटा छोडिन्छ। आज तपाईँ र म छोडिनेमा नगर्ने, हामी चाहिँ लगिनेमा हामी गनिनुपर्छ। अनि घटनाहरूले चाहिँ हामीलाई के बताउँछ भन्दा चाहिँ नि, घटनाहरू जुन जग्गामा घटना घट्दैछ त्यो कुराले चाहिँ हामीलाई के बताउँछ भने चाहिँ म चाहिँ तयारी हुनुपर्ने रहेछ है प्रभुको अगाडि। हामी एकै दिनमा तयारी हुन्छौँ र हुनसक्छ? सक्दैन नि। हामी एक दिनमा तयारी हुन सक्छौँ? सक्दैन नि। हामीले बिर्स्यो नि, कतिवटा कुराहरू बिर्स्यो, हामीले अन्याय गरेको कुरा बिर्स्यो है, हामीले कतिपल्ट अरूको मन दुखाउँछौँ त्यो कुरालाई बिर्स्यो। तर त्यो कुरा बिस्तारै सम्झनुको लागि हामीलाई धेरै टाइम लाग्छ क्या। अनि हामीले चाहिँ जुन दिन सम्झना आउँछ त्यो दिनै हामी चाहिँ खडा हुनुपर्छ। जुन दिन हाम्रोमा त्यो सम्झना आउँछ त्यही दिनमा हामीले तयारी हुनुपर्ने, प्रभुमा हामी तयारी। तपाईँले एक रुपियाँ नै चलाएको किन नहोस्, 2 रुपियाँ नै चलाएको किन नहोस्, तर हामी त्यसमा पनि क्लियर हुनुपर्ने, क्लियर हुनुपर्ने कुरा है। अनि हामी चाहिँ प्रभुको छोराछोरी, हामी चाहिँ त्यो कुरालाई लिएर नहिँडौँ क्या हो। मान्छेले दोषाउने कुरा चाहिँ लिएर नहिँडौँ। मेरोमा पनि छ, कति मानिसहरूले मलाई पनि त दोषाउँछ होला है, मलाई पनि भन्छ होला, तर म चाहिँ है नभन्नुहोस् है भन्ने मेरो चाहिँ कोसिस क्या हो। म चाहिँ मलाई चाहिँ नभन्नुहोस् है भन्ने म कोसिस गर्छु है। म पहिला धेरै रिसाउने मान्छे हो। अस्ति हामी फ्यामिली बसेर त्यो कुरा गर्दै थियौँ है, मैले नानीहरूलाई यति बेसी कुट्थेँ सानोमा, यति बेसी कुट्थेँ, फिलिपले पनि भन्दै थियो अस्ति है। म चाहिँ कस्तो खालको आमा हो भने नि, मेरो नानीले गल्ती गर्यो, अब जस्तै श्रेयाको, अब श्रेयाले, मेरो नानी, श्रेयाको गल्ती छैन, मेरो नानीको गल्ती छ होइन, दुईजना झगडा पऱ्यो भने चाहिँ म मेरो नानीलाई लगेर उसको अगाडि राखिदिन्छु, मेरो नानीलाई तिमी जे गर पनि गर, कुटे पनि कुट, त्यसो गर भनेर म भन्छु। मैले त्यसो गरेको पनि छु। एउटा नानीको नाक फुटाइदिएछ मेरो फिलिपले होइन, नाकबाट उसको चस्मै फुटाइदिएको अरे, हिजो अस्ति कुरा गरेँ, चस्मै फुटाइदियो, नाकबाट ब्लिडिङ। उसको आमाले आएर यस्तो नराम्रो नराम्रो भन्यो मेरै छेउमा, मेरो छोराको। उस्तै आमा हो भने त छोरालाई नि, मेरो छोरालाई किन त्यसो भनिस् भनेर निउ खोज्थ्यो होला नि, तर मैले त्यसलाई लगेर, मेरो छोरालाई लगेर उसको अगाडि राखिदियो, जेसुकै गर, मेरो छोराले गल्ती गरेको छ, सजाय तिमीले देऊ भनेर मैले भनेको मेरो नानीलाई। अनि यसले भन्दै थियो क्या, कस्तो कुट्थ्यो नि तपाईँले मलाई, यस्तो रिस उठ्थ्यो, यस्तो रिस उठ्थ्यो है, मैले योजना बनाउँथेँ कसरी कुट्छु भनेर चाहिँ। अब त्यस्तो खालके मान्छे हो म चाहिँ, कसरी कुट्छु यसलाई, केले कुट्छु भनेर, पेटीले कुट्नुपर्ने हो कि बेतले कुट्नुपर्ने हो कि है, बाँधेर कुट्नुपर्ने हो कि, त्यस्तो। अनि अहिले मलाई म सम्झनामा आउँछ, यति बेसी माया लाग्छ, त्यो दिन फर्किए त हुने थियो भन्ने जस्तो लाग्छ क्या। मेरो नानी फेरि सानो भए त है, त्यो माया म गर्थेँ है, त्यस्तो लाग्छ मलाई चाहिँ। अहिले चाहिँ म त्यस्तो, मलाई रिस उठ्दैन, मलाई रिस उठ्दैन पनि, म नानीहरूलाई कुट्दिनँ पनि है, भन्छु यस्तो गर्न भन्छु, गरेन पनि ठिकै छ, म आफै गर्छु है। असिमले पनि भन्दै थियो अरे, आन्टीले त यस्तो गर्न नानी भन्छ कि, तर गरेन भने आफै गर्नुहुन्छ आन्टीले भनेर भन्नुभयो, भन्यो अरे आमालाई है। भन्छु म, गर्न नानी यस्तो गर्न भनेर, गरेन भने म आफै। मलाई त्यस्तो साह्रो कन्ट्रोल मलाई भइसकेको छ क्या हो। कसरी कन्ट्रोल भयो भन्दा चाहिँ मैले आफैलाई बनाएँ क्या हो, त्यो बनाउनु मैले बनाएँ, ट्रेनिङ गरेँ, म आफैले तालिम दिएँ आफैलाई, हैट म रिसाउनु हुँदैन है, मैले यस्तो गर्नु हुँदैन। आज तपाईँ र मैले आफैलाई तालिम दिनुपर्छ, कसैले सिकाएर हामी सिक्दैनौँ है। अनि हामी तयारी हुनुपर्ने कुरा सबै कुरामा, पैसा रुपियाँको कुरामा मात्रै होइन, सबै कुरामा आफैलाई पवित्र राख्नुपर्ने कुराहरूमा पनि है, हामीले बोल्नुपर्ने कुराहरूमा पनि, सोच्नुपर्ने कुराहरूमा पनि हामीले तयारी हुनुपर्ने है, सबै कुरामा तयारी हुनुपर्ने कुराहरू छ। अनि दार्जिलिङमा एकजना बहिनी जसले चाहिँ एक दिन प्रभुलाई यसो भन्नुभयो अरे, प्रभु मेरो नाउँ जीवनको पुस्तकमा छ कि छैन भनेर सोध्नुभयो अरे क्या। अन्त सपनामा प्रभुले देखाउनु भयो अरे, उसको नाम त स्वर्गमा छैन, जीवनको पुस्तकमा छैन रहेछ अरे, उसको नाम त नरकमा पो रहेछ अरे है। हेर्नुहोस् है, क्रिस्चियन भयो भन्दैमा हाम्रो नाम माथि लेखेको हुँदैन रहेछ है, हाम्रो जीवन राम्रो जिउनु पर्ने रहेछ। अनि त्यो बहिनीले प्रभुसँग यति बेसी पश्चाताप गरे अरे, यति बेसी पश्चाताप गरे अरे, रुँदै प्रभुसँग भन्यो, प्रभु मेरो नाम त जीवनको पुस्तकमा हुनै पर्छ। रुयो अरे, रातभरि रुयो अरे, दिनभरि रुयो अरे, प्रभुलाई भन्यो अरे, प्रभु म त त्यो नरकमा जाँदिनँ, मलाई त तपाईँले स्वर्गमै मेरो नाम त त्यहाँ हुनुपर्छ भनेर। अनि उस धेरै रुयो अरे, धेरै महिना रुयो अरे, धेरै महिना प्रभुसँग बिन्ती गरे अरे। अनि एक दिन उसले फेरि दर्शन देखे अरे क्या। अनि प्रभुले भन्नुभयो अरे, प्रभुले यसरी देखाउनु भयो अरे, म चाहिँ तेरो लागि चाहिँ नरकमा गएर तेरो नाम चाहिँ मैले जीवनको पुस्तकमा सारेको छु भनेर प्रभुले भन्नुभयो अरे क्या हो। अनि त्यो कुरालाई उसले त्यो दर्शनलाई देख्दाखेरि ऊ यति बेसी रोयो अरे। अनि मैले त्यो कुरालाई सुन्दै गर्दाखेरि मैले यो कुरा सोचिरहेको थिएँ कि प्रभुले हाम्रो लागि चाहिँ उहाँ है त्यस्तो जग्गामा पनि उहाँ जानु हुँदो रहेछ, हाम्रो नामलाई त्यो जग्गा पनि खोसाएर प्रभुले चाहिँ ल्याउनु हुँदो रहेछ। प्रभुले हाम्रो लागि चाहिँ त्यस्तो कष्ट पनि प्रभुले सहनु हुँदो रहेछ। नरक त शैतानको लागि बनाएको नि, दुष्टको लागि बनाएको, हाम्रो लागि होइन। तर प्रभुले त्यो ठाउँबाट पनि त्यो नामलाई निकालेर स्वर्गको जीवनको पुस्तकमा लेखिदिनु हुँदछ। तपाईँ र मैले पनि आज तयारी भएर, तपाईँ र मैले पनि आज प्रभुमा भएर हामीले पश्चाताप गरेर हाम्रो जीवनलाई ठिक पारेनौँ भने नि हाम्रो के हुन्छ भनेर हामी जान्दैनौँ। हामीलाई थाहा छ प्रभुले हामीलाई उद्धार गर्नुभएको छ, मुक्ति दिनु, हामी अवश्य एक दिन स्वर्ग जान्छौँ भनेर हामीलाई थाहा छ। तर हामी स्वर्ग जाने काम पनि हामीले गर्नु पर्यो। क्रिस्चियन भयो भन्दैमा हामी माथि जान्छ होला र है, जीवन चाहिँ त्यस्तै जिएर चाहिँ हामी जानु सक्छ होला जस्तो लाग्दैन मेरो विचारमा है। प्रभुले त कसैलाई पनि छोड्छु त भन्नुभएको छैन। तर मलाई अचम्म लाग्यो क्या, प्रभुले हाम्रो लागि हामी एक एकलाई चाहिँ त्यो नरकबाट चाहिँ प्रभुले चाहिँ हामीलाई निकाल्नुभयो है, हामीलाई तानेर निकाल्नुभयो। उहाँले हाम्रो नाम चाहिँ जीवनको पुस्तकमा लेख्नुको लागि चाहिँ उहाँले धेरै कष्ट गर्नुभएको रहेछ है। आज तपाईँ र म चाहिँ है तयारी प्रभुको लागि है, हामीले सबैभन्दा बेसी प्रभुलाई माया गरौँ है, आफ्नो नानीलाई भन्दा बेसी माया गरौँ क्या प्रभुलाई, आफ्नो हस्बेन्डलाई भन्दा बेसी माया गरौँ। मैले मेरो हस्बेन्डलाई जतिको माया म कसैलाई पनि गर्दिनँ थिएँ, मेरो नानीको पनि त्यस्तो माया लाग्दैन थियो क्या मलाई, मेरो हस्बेन्डको मलाई त्यति बेसी माया लाग्थ्यो। तर प्रभुले मलाई यस्तो कुरा बताउनु भयो है, सबैभन्दा ठुलो त प्रभु हुनुहुन्छ नि है, मेरो हस्बेन्डभन्दा ठुलो त प्रभु हो नि त भनेर प्रभुले मलाई बताउनु भयो क्या। म माया गर्छु, अहिले पनि माया गर्छु है, सायद उसले भन्दा ज्यादा मैले माया गर्छु होला है। मेरो नानीहरूलाई पनि म माया गर्छु है, उनीहरूलाई अलिकति चोट लाग्दाखेरि मलाई नि दुख्छ होइन। एक दिन साइकलिङ गर्नु जाने अरे, गयो ठिकै छ, फर्केर आउँदा चोटै चोट भएर आएको थियो है। अनि त्यसको घाउ देख्दै गर्दा म रुएँ नि त, मलाई पनि दुख्यो। तर त्योभन्दा बेसी चाहिँ म प्रभुलाई माया गर्छु क्या, प्रभुको लागि म जिउँछु, प्रभुको लागि म हिँड्छु जस्तो लाग्छ मलाई चाहिँ है। अनि होला तपाईँको साथी तपाईँको लागि धेरै माया होला, तपाईँको साथीलाई तपाईँले माया गर्नुहुन्छ, तपाईँको गर्लफ्रेन्डलाई तपाईँले धेरै माया गर्नुहुन्छ होला, तपाईँको बोयफ्रेन्डलाई माया गर्नुहुन्छ होला। माया गर्नु राम्रो कुरा हो, तर प्रभुलाई भन्दा बेसी चाहिँ माया गर्नु चाहिँ गलत कुरा हो। प्रभुलाई समय नदिई नदिकन उसलाई समय दिनु चाहिँ राम्रो कुरा चाहिँ होइन रहेछ भनेर मैले थाहा गरेँ। हाम्रो जीवन, हाम्रो इसाई जीवन, हाम्रो यो यात्रा, अन्तको दिनको यात्रामा हामी प्रभुको आगमन हुनुभन्दा अगाडि अस्तिलाई माया गर्नु है, प्रभुको आज्ञालाई मैले अस्ति आमा सेवामा मैले त्यही भनिरहेको थियो, प्रभुको आज्ञालाई हामी माथिबाट आएको कुराले चाहिँ माथिकै मात्रै कुरा गर्छ अरे क्या हो, पृथ्वीको कुराले पृथ्वीको मानिसहरूले चाहिँ पृथ्वीकै कुरा गर्छ भने। अनि आज तपाईँ र म चाहिँ कहाँको मान्छे चाहिँ हौँ त है? मैले आमा सेवामा यो कुरा भन्दै थिएँ, हामी कसको कुरा गर्दैछौँ, के को कुरा गर्दैछौँ, पृथ्वीको कुरा गर्दैछौँ कि स्वर्गको कुरा गर्दैछौँ भनेर मैले भन्दै थिएँ। अनि आज तपाईँ र म है, म पनि कतिपल्ट है धेरै कुरामा ब्याक भई पठाउँछु, कति कुरामा म है कोही बेला आफैलाई सम्झिन्छु अनि प्रभुदेखि टाढो भएको महसुस गर्छु, अनि फेरि म प्रभुसँग जोडिनु चाहन्छु, फेरि म त्यो कुरामा फेरि आउन चाहन्छु। अनि हामी दिन प्रतिदिनको जीवन हामी सधैँभरि एकै समान हुँदैन, म तपाईँहरूलाई भनि नै रहन्छु। हामी कतिपल्ट उतार चढाव हाम्रो जीवनमा आउँछ, तर फेरि पनि त्यो जग्गामा पुग्नु चाहिँ जरुरी छ हामीलाई है। प्रभुलाई धन्यवाद भएको छ अनि यो वचनको लागि प्रभुले हामी सबैजनालाई आशिष।